हुनुहुन्छ। अब राम्रै भएको भए त केही टेन्सन हुन्थेन।
ल आउनु, उताबाट आइराख्नु भएको रहेछ। ए ल, भनेपछि यता गल्लीतिर छिर्नु भएको जस्तो लाग्यो होइन?
गल्लीमा पनि देख्यो भने
गल्लीबाट छिर्यो भने चाहिँ पल्लो सिसिटिभीले भेटाएछ। ल ठिक छ।
बिरामी हुनुहुन्छ, केही भयो कि भनेर डर लागिरहेछ।
तपाईँले के भन्नुहुन्छ? छोरी रोइराख्नु भएको छ।
के गर्ने अब यस्तो भएको छ, अब त रोनी भइन्, के गर्ने, रोएर चाहिँ फाइदा छैन। अब यो पनि भइहाल्यो, रोएर चाहिँ फाइदै हुन्न, नरौ।
दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। यतिखेर एउटा दुःखद खबर यहाँहरू समक्ष लिएर आएको छु। दाङ जिल्लाबाट एकजना 45-50 वर्षको एकजना आमा चाहिँ बिरामी उपचार गराउन आउनु भएको रहेछ, तर विडम्बना हराउनु भएको रहेछ। उहाँको श्रीमान हुनुहुन्छ भने यता छोरी हुनुहुन्छ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्ते। के भएको खास?
खासमा हामी डिस्चार्ज भइसकेपछि अस्ति साँझ चाहिँ डिस्चार्ज भएको, अनि हिजो बिहान चाहिँ खानासाना खाएपछि यहाँ घाम लागेको थियो रुममा, अनि अलिपतिर त्यहाँ पारी मन्दिर छ, त्यहाँ चाहिँ घाम राम्रो लाग्छ, अनि त्यहीँनिर गएको थियौँ। अनि दिउँसोभरि चाहिँ सँगै बसेको। अनि
यहीँबाट आएको त घाम यहीँ तापेको हो?
हजुर यहीँनिर तापेको। मलाई त थाहा छैन त्यो त।
जस तपाईँ 2 बजेर कति बजेसम्म हुनुहुन्थ्यो यहाँ?
यहाँ 20 बजे, 2 बजेर 20सम्म त यहीँ हुनुहुन्थ्यो। मेरो फोन आएको त्यस बेला हो, 25मा त्यहाँ जानुभएको क्या ठ्याक्कै।
तपाईँहरू बस्ने चाहिँ यही बाटो, यो गेटबाट उता जानुहुन्छ होइन?
यहाँदेखि जाने नजिक। कुरा पनि गरेको। साँझ चाहिँ त्यो कति 2:25तिर चाहिँ मेरो फोन आएको थियो र म फोनमा कुरा गर्न लागेँ, त्यही बेला उठेर हिँड्नुभएको छ। अनि त्यसपछि त्यहाँ नानीले चाहिँ भाउजू माइजू त जानुभयो भनेपछि दौडिँदै पछि पछि आएको, त्यहाँदेखि कुन गल्लीमा छिर्नुभयो कुन गल्लीमा, त्यसपछि खोज्यौँ भेट्दै भेटेन।
के भएको खास? बिरामी चाहिँ के हुनुहुन्थ्यो? दाङबाट यहाँ आउनुभएको चाहिँ कति दिन भयो खास?
12-13 दिन भयो।
12-13 दिन भयो।
हजुर।
बिरामी के हो खास?
बिरामी त पहिले त्यस्तै सुगर प्रेसरले आएको, अनि त्यसपछि किडनीको समस्या देखाइदिएछ, अनि त्यसको फलोअप गर्नुपर्छ भनेर डिस्चार्ज गरिदिएको थियो। त्यही हो,
उहाँ हिँड्नुभएको चाहिँ कति समयपछि चाहिँ तपाईँले थाहा पाउनुभयो कि मेरो आमा चाहिँ उता जानुभएको रहेछ भनेर?
2-3 मिनटमै हो।
5 मिनट, 5 मिनट पछि
5 मिनट। हजुर चाहिँ उहाँको श्रीमान हुनुहुन्छ होइन?
हजुर।
हजुरको नाम?
कुशल नेपाली।
कुशल नेपाली।
हजुर।
तपाईँको?
मेरो सङ्गीता नेपाली।
ओके। कति भयो यहाँ काठमाडौँमा आउनुभएको?
म आएको त्यही 12-13 दिन भयो, 7मा आएको। हजुर।
तिनजना सँगै आउनुभएको
यिनीहरू पहिले आउन्, म बादमा आएँ।
होइन, हामी आमा र म पहिले आएको, यहाँ गाह्रो भइसकेपछि चाहिँ पछि बोलाएको थिएँ यहाँलाई चाहिँ।
थियो?
मलाई बोलाएको थियो छोरीले, त्यहाँ म आएँ पछि।
हुन्छ, म दुईजनालाई एक एकचोटि सोध्छु ल, उहाँलाई सोद्धा उहाँलाई नै बोल्न दिनु ल। तपाईँको मम्मीको अलिकति स्वास्थ्य अवस्थाभन्दा अलिकति दिमागी त्यस्तो केही छ कहिलेकाहीँ अलिकति गर्ने?
दिमागी चाहिँ अलिकति कति बेला चाहिँ राम्रो बोल्नुहुन्छ, कति बेला चाहिँ अलि दिमागले काम नगरे जस्तो अलि भारी हुन्छ, दिमागमा अलि गरुङ्गो भए जस्तो हुन्छ भन्नुहुन्छ। कति बेला चाहिँ काम गर्छ, कति बेला गर्दैन भन्नुहुन्छ। त्यही हो।
उपचार गर्ने क्रममा चाहिँ अलिकति पहिलाभन्दा अलिकति राम्रो भइसकेको थियो कि के थियो खास?
अलि राम्रो भएको थियो। त्यसपछि अनि औषधि खाएर भइहाल्छ, किडनीको लागि चाहिँ बायोप्सी 3 महिनापछि मात्र गर्न मिल्छ, अनि दिमागमा चाहिँ हल्का रगत जमेको त्यसले पातलो गराएपछि बल्ल बायोप्सी गर्नुपर्छ भनेर चाहिँ डिस्चार्ज गर्नुभएको थियो। अनि यस्तो भयो।
जस डिस्चार्ज चाहिँ भइसकेको थियो
हजुर, डिस्चार्ज भएर आइसकेको थियौँ।
त्यो जब तपाईँको मम्मी हराउनुभन्दा होइन अलिकति अगाडिदेखि अलिक छटपटहरू त्यस्तो केही गर्नुभएको थियो? मम्मीको व्यवहार अलिकति फरक केही पाउनु भएको थियो?
त्यो त जहिले पनि छिटो घर जान पाए हुन्थ्यो भनिराख्नुहुन्थ्यो।
त्यो भनेको हिसाबले हेर्दै गर्दा त कतै दाङ पो जानुभयो कि गाउँतिर फोन गर्नु भएन?
फोन गरिसक्यो, जताकतै फोन गरिसक्यो, कोही अत्तो पत्तो छैन।
तपाईँहरू दिदीभाइ भनौँ अथवा कतिजना छोराछोरी तपाईँजना?
हामी 2 भाइ 2 बहिनी, 4 बहिनी।
दुई भाइ दुई बहिनी। दाईहरू के गर्नुहुन्छ?
दाईहरू इन्डिया जानुभयो, एउटा जेठो दाई, कान्छो दाई विदेश जानुभएको थियो, अहिले चाहिँ घरमै हुनुहुन्छ, आउनुभएको थियो।
उहाँहरूलाई यो कुरो जानकारी भइसक्यो?
हजुर भइसक्यो, हिजो आज जानकारी गराएको।
कति घर आएको कति घन्टामा प्रहरीमा गएर चाहिँ निवेदन दिनुभयो कि मेरो मम्मी हराउनु भयो भनेर तपाईँले?
लगभग 2 घन्टामा।
2 घन्टामा। प्रहरी सरहरूले के भन्नुभयो?
निवेदन लेखिदिनु भयो, हामी खोज्छौँ, खोजेपछि भेटेपछि कल गर्छौँ भन्नुभएको थियो। त्यही पनि मैले हिजो आज पनि 2 चोटि गरेँ, बिहान पनि गरेँ, भेटेको छैन, भेटेपछि फोन गर्छौँ भन्नुभएको थियो।
भेटेको छैन।
त्यही हो।
दर्शकबिन, यहाँहरूलाई जानकारी भइसकेको अवस्था छ। उहाँ बहिनीको चाहिँ मम्मी हराउनु भएको रहेछ होइन? उहाँको नाम के पो थियो?
देवा नेपाली।
देवा नेपाली हुनुहुँदो रहेछ। हामीले स्क्रिनमा उहाँको फोटो राखिदिएका छौँ र साथसाथै उहाँको फोटो साथसाथै हामीले हाम्रो मिडियाको नम्बर पनि राख्नेछौँ। यदि तपाईँहरूले कतै देख्नुभएको खण्डमा हामीहरूलाई सम्पर्क गराइदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ, अथवा भनौँ नजिकको प्रहरी कार्यालयमा उहाँलाई बुझाइदिए पनि अझै राम्रै हुन्छ। दाङ जिल्लाको हुनुहुँदो रहेछ उहाँ चाहिँ। तपाईँको श्रीमती हराउनु भएको छ भने तपाईँको मनमा केही छ त्यस्तो अलिकति डरहरू त्यस्तो केही छ?
डरहरू छ नि सर, डर छ, डर छ, उदास छ, तनाव छ, हेर्नुहोस् भेटिए हुन्छ भन्ने छ। के
कति वर्ष हुनुभयो विवाह भएको तपाईँहरूको?
मेरो 17-18 साल भएको थियो।
17-18 साल बिहे भएको चाहिँ
बिहे भएको भने
बी भएको त भयो
धेरै भयो
धेरै भयो।
40,
उमेरले कति पुग्नुभयो तपाईँ?
म त 56 सालको छु भाइ, नै
2056 साल के
उमेर।
56 साल भयो उमेर मेरो।
मतलब उमेर चाहिँ 56 वर्ष हुनुभयो।
हजुर, 26 साल म।
ओके। मम्मीलाई सम्झेर मनमा के भइरहेछ तपाईँको यतिखेर?
अब बिरामी हुनुहुन्छ, अब राम्रै भएको भए त केही टेन्सन हुन्थेन। बिरामी हुनुहुन्छ, केही भयो कि भनेर डर लागिरहेछ।
तपाईँले के भन्नुहुन्छ? छोरी रोइराख्नु भएको छ।
के गर्ने अब यस्तो भएको छ, अरू पनि भएन, के गर्ने, रोएर चाहिँ फाइदा छैन। अब यो पनि भइहाल्यो, रोएर चाहिँ फाइदै हुन्न, नरौ भेटिन्छ नि।
अब तपाईँको मम्मीले यदि कहीँ बसेर यो भिडियो चाहिँ देखिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ मम्मीलाई यही भिडियो मार्फत?
फर्केर आउनु भन्छु,
एकचोटि क्यामेरामा हेरेर भनिदिनु सजिलो।
आमा फर्केर आउनु, मलाई धेरै गाह्रो भएको छ तपाईँ बिना।
तपाईँको छोरी रोइराख्नु भएको छ, यदि तपाईँले यो भिडियो कतै देख्नु भएको खण्डमा छोरीसँग सम्पर्क गर्नुहोला, हामी तपाईँलाई अनुरोध गर्न पनि चाहन्छौँ। र यदि कतै कसैले स्क्रिनमा नम्बर छ, फोन नम्बर पनि छ, फोटो पनि छ, कतै देख्नुभएको खण्डमा हामीले सम्पर्क गराइदिनु हुन हामी हार्दिक अपिल पनि गर्न चाहन्छौँ। अब मनमा तपाईँको छोरा उता छोराहरूले पनि थाहा पाइसक्नु भएको होला होइन?
छोरा राति चाल पाएँ, खोज्नुहोस् राम्रोसँग खोज्नुहोस्, ल्याएर आउनुहोस् पापा, किन चाहिँ तपाईँले चाहिँ केयरलेस गर्नु भएन, यस्तो गर्नु भएन भनेर चाहिँ हामीले चाहिँ गाली गर्ने छोराहरूले। या भइहाल्छ, उनीहरूले कोही टार्न सक्दैन, भइयो, हामीले केयरलेस गरिरहेको थियौँ, फेरि कुन टाइम उठेर हिँडी चाहिँ हामीलाई थाहै भएन भन्ने कुरा मैले गरेको थिएँ।
एउटा कुरो मलाई के लाग्यो भने तपाईँले जस्तो यहाँनिर घाम आउँदैन, घाम ताप्नको लागि चाहिँ अलिकति पर मन्दिर छ भन्नुभयो होइन, त्यहाँनिर कति बजेको समयमा जानुभएको थियो घाम ताप्न?
हामी 11 बजे
दिउँसोको 11 बजे भनौँ न।
बिहान खाना खाइसकेपछि 11 बजीतिर गएको।
त्यस पश्चात अनि उहाँ हराउनु भयो। तपाईँ कतै दायाँ बायाँ जानुभएको थियो त्यो बेला?
त्यसपछि बसिराख्यौँ, बसेर हामी त्यो घाम ताप्यौँ, बस्यौँ। त्यसपछि बुवाले फ्रुटहरू के फलफुलहरू काटेर खुवाउनु भयो आमालाई। अनि त्यसपछि बुवा चाहिँ एकछिन यता चिया नास्ता खान्छु भनेर आउनुभएको थियो। हामी दुइटी थियौँ, नानी र म। अनि त्यसपछि 2:15 यस्तै 19 कति मिनटमा मेरो फोन आएको थियो। अनि फोनमा एकछिन कुरा, अब नजिक बसेर कुरा गर्ने नि टेन्सन मान्नुहुन्छ भनेर अलिकति उता गएर फोनमा कुरा गरेको थिएँ। नानी हुनुहुन्थ्यो र त्यही भएर अलिकति उता गएर कुरा गरेँ। त्यही साइडमा उठ्ने बस्ने गरिराख्नु भएको थियो भन्नुहुन्थ्यो नानीले। अनि त्यो एक्कासी पछि भाउजू ना म माइजू त जानुभयो भनेपछि बल्ल गर्किँदै म दौडिँदै अगाडि आएँ, चोकसम्म आएँ, यताउता हेरेँ, यहाँको रुममा आएँ, रुममा आएर नि हेरेँ, देखेन। तल टोयलेटमा गएँ, टोयलेटमा जानुभएको कि भनेर त्यहाँ पनि देखेन। फेरि फर्केर जताकतै चोक चोकमा हेरेँ, भेटेन। अनि तल क्याफेको दाइले भनेर फेरि स्कुटीमा जताकतै गल्ली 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 खोज्यौँ, कतै पनि भेटेन। त्यसपछि प्रहरीले फोन गरेर भने, अनि पछि फेरि निवेदन लेख्न गयौँ फोटोसहित। अनि
त्यो बेलामा जतिखेर हराउनु भएको थियो नि त्यो बेलामा चाहिँ लुगा कस्तो लाउनु भएको थियो उहाँले?
लुगा कालो टोपी लाउनु भएको, अनि सल पनि कालो छ, कालोमा बुट्टा फुल बुट्टा छ रातो रातो, अनि खैरो सुरुवाल कुर्ता लाउनु भएको। अनि त्यसपछि सेतो रातोमा सेतो मिसिएको स्वेटर लाउनु भएको, अनि त्यो चप्पल चाहिँ किचन सुज हुन्छ नि न्यानो खालको, त्यो निलो कलरको लाउनु भएको।
उहाँको कलर कस्तो छ, अनुहार फेस कलर चाहिँ?
गहुँ गोरो छ।
अलिकति शरीर बनावट हेर्दाखेरि कस्तो खालको, अलिक मोटो मोटो, पातलो, नर्मल?
अब त पातलै हुनुभएको, पातलो पातलो हुनुहुन्छ, 50 केजीको मात्रै हुनुभएको।
पातलो हुनुहुन्छ, अनुमानित 50 केजी भनौँ न।
अस्ति हस्पिटलमा चेक गरेको 50 केजी थियो।
ए बुवासँग त्यस्तो अथवा भने तपाईँसँग मनमिटाव त्यस्तो केही भनौँ न, भनाभन त्यस्तो केही भएको थियो?
नै केही पनि भएको थिएन त्यो त।
तपाईँ बिच त्यस्तो केही भनाभन भनौँ अथवा उहाँले केही कुराहरू तपाईँलाई मागिराख्नु भएको थियो कि जुन कुरो चाहिँ तपाईँले दिन नसकिरहेको त्यस्तो केही छ?
त्यस्तो केही पनि थिएन। म चाहिँ अब रिसार्ज भइहाल्यो, घर चाहिँ यहाँ ढोका ल्याइहाल्छ, म चाहिँ घर जान्छु, छोरी छ साथमा, छोरीले चाहिँ फलो गर्नु लैजान्छ, चिन्ता नगरी भने होइन, साथमा जाउँला नजानुहोस् भनेको थिइन्। हुन्छ त्यो फेरि भने छोरीले चाहिँ 2 बजी सल्लाह गरौँ ल बताउँला बुवा भनेको थिइन्। 2 बजी हुँदाखेरि यस्तो भइहाल्यो, गायब चाहिँ भइहाल्यो, त्यो सल्लाह हुन पाइनँ।
पेसाले चाहिँ के गर्नुहुन्छ गाउँमा तपाईँ?
म गाउँमा बस्दैन सर, इन्डियामा बसिदिएर प्रायः जसो। अहिले म चाहिँ डिसेम्बर नोभेम्बरमा आऊँ, नोभेम्बरमा छोरा बिमार भएर आऊँ। अहिले पनि म त्यहाँ चाहिँ गएकै छैन, यतै यतै छु।
छोराहरू पनि उतै हुनुहुँदो रहेछ होइन? दुइटै छोरा उतै हुनुहुन्छ?
एउटा चाहिँ ठुलो चाहिँ छोरा इन्डियामा छ, एउटा चाहिँ सानो चाहिँ सौदीमा थियो, तिनी पनि घरमा छन् अहिले।
उहाँले पनि थाहा पाइसक्नुभयो आमा?
यहीँ इसारा दिइसक्यो, त्यो ठुलो छोरालाई कान्छोलाई भनिदिएको छ।
उहाँहरूले के भनिराख्नु भएको छ तपाईँलाई?
के भन्ने अब चाहिँ म बुवा तपाईँले चाहिँ उस्तो यस्तो गर्नुभएछ, खोजेर चाहिँ जति हुन्छ छिटो चाहिँ लिएर आउनुहोस्, अब उपचार नगरायो भने चाहिँ छिटो घर लिएर आउनुहोस्, पछि हेरौँला सोचौँला भन्ने छ छोराले।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ? दर्शक श्रोताले यो भिडियो जतिसक्दो सेयर गरेर सम्बन्धित ठाउँसम्म पुगेपछि राम्रो हुन्थ्यो, हाम्रो पनि चाहना होइन, के भन्न चाहनुहुन्छ?
कसैले देख्नुभयो भने चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला, हामीलाई लास्टै गाह्रो भएको छ। त्यही हो, अरू त के भन्ने र।
मम्मीलाई कसरी सम्झिनुहुन्छ अहिले यतिखेर यो बेलामा?
मलाई त त्यो सिसिटिभीमा देखेको झलझली आयो, याद आइरहेछ। अनि त्यो टाइममा मैले फोन नगरे भए हुन्थ्यो भन्ने भइरहेछ। त्यही
त्यो तपाईँले मम्मी जहाँनिर घाम तापिराख्नु भएको थियो नि, त्यो ठाउँको आसपास सिसिटिभीहरू छ है?
खै त थाहा आएन मन्दिरनिर।
कुन चाहिँ सिसिटिभीमा हेर्नुभएको तपाईँले?
हामीले हिँडी त्यो मन्दिरदेखि आउने बाटो छ त तिनो, त्यहाँको यता पसलमा हेरेको, कपडा पसलमा हेरेको थियौँ।
पसलमा हेर्नुभयो?
त्यहाँ 2:25 ठ्याक्कै यतातिर चाहिँ रुममा नआउने आउने बाटोतिर नआएर उता अर्को बाटोतिर जानुभएको थियो। त्यहाँदेखि फेरि तल अर्को सिटिसीमा हेरेको थियौँ।
त्यो सिसिटिभीमा चाहिँ उभिएर बसिराख्नु भएको थियो कि फनफनी एकदमै छिटो छिटो हिँडिराख्नु भएको थियो कि अझ बिस्तारो हिँड्नु भएको थियो, कस्तो खालको?
ठिकै थालमा हिँड्नु भएको थियो, हिँड्दै उता तलतिर गइराख्नु भएको थियो बिस्तारै बिस्तारै।
तलतिर गइसके पश्चात चाहिँ त्योभन्दा उता सिसिटिभी कतै चेक गर्नुभयो?
त्यसपछि यहाँ चोकमा पनि गऱ्यौँ, त्यसमा चाहिँ क्लियर थिएन। अनि मलाई चाहिँ तलतिर गएको जस्तो देखाएको थिएँ तर क्लियर थिएन, अनि हल्का मात्रै देखाएको थिएँ। अनि फेरि तल गएर फेरि इलेक्ट्रिक पसल रहेछ, अनि त्यहाँनिर गएर हेर्ने बेला चाहिँ त्यहाँनिर चाहिँ क्लियर देखिया 2:45मा। अनि त्यहाँ गल्लीदेखि जानुभयो, त्यहाँ गल्लीनिर फेरि मिस्त्रीहरूले त्यहाँ पलस्तर गरिराखेको थियो, त्यहाँ सोधेको फेरि त्यहाँहरूले बरबराउँदै गइराख्नु भएको थियो, कहाँ जाने भन्ने बेला यतै जाने भन्दै जानुभएको थियो भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि सिधै निस्किने फेरि मेन रोडमा
दुई कति भन्नुभयो यो कुरो?
2:25मा चाहिँ यहाँदेखि उतातिर गएको छ।
2:25मा नि त्यहाँदेखि उता जानुभएको छ। यही कुराहरू प्रहरी सरलाई भन्नुभयो तपाईँले?
परिसर त हामीले पहिले भनेको त्यो सिसिटिभी हेरेको चाहिँ साँझ 5:30 बजीतिर, पछि त्यहाँ गएर आइसकेपछि त्यही हो प्रहरीले चाहिँ हुलियाहरू देखाऊँ।
ए ए ए
त्यही हो, नाकमा दाहिने नाकमा चाहिँ यहाँ ऊ छ क्या, कोठी छ, निलो निलो कोठी छ।
कोठी छ।
कोहीले देख्नुभयो भने सम्पर्क गरिदिनु होला। त्यही हो,
हुन्छ, नआत्तिनु होला, हामी पनि त खोज्ने प्रयास गर्नेछौँ। यो भिडियो जति सक्दो छिटो हामीले अपलोड गर्नेछौँ होइन। यो दर्शक पनि यो भिडियो चाहिँ उहाँको मम्मीको लागि खोज्नको लागि हेल्प पोस्टको रूपमा तपाईँहरूले लिनुहोला, यसलाई अन्यथा नलिनुहोला। हामी अब सिसिटिभी फुटेजहरू पनि एकचोटि हेर्नेछौँ, कहाँ के हो अलिकति बुझ्नेछौँ, यो प्रयास गर्नेछौँ र प्रहरी सरहरूसँग पनि हामी समन्वय गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ स्क्रिनमा दिनुभएको महिला यदि कतै तपाईँहरूले देख्नुभएको खण्डमा हामीलाई फोन गर्न पनि सक्नुहुनेछ अथवा नजिकको प्रहरी कार्यालयमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। हुन्छ, अलिकति आत्मबललाई अलिकति दह्रो गर्नु छैन, पक्कै पनि भेट्नुहुनेछ। भगवान्सँग प्रार्थना गरौँ होइन, हामी खोज्ने प्रयास गर्छौँ है।
बिरामी हुनुहुन्छ त्यही भएर डर लागिरहेको छ कि अब सन्चै भएको भए त आउनुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो भन्ने हुन्थ्यो। नम्बर पनि याद थियो त्यसलाई, आफ्नो नम्बर त यहीँ फोन यहीँ छोडेर जानुभएको, फोनै युज गर्नुभएको थिएन। अनि अब सन्चो छैन, अब केही भयो कि भनेर डर लागिरहेको छ कि अब यस्तो रातभरि यस्तो चिसो छ, जाडो छ, बिरामी मान्छे, त्यही भएर गाह्रो भइरह।
हुन्छ
भेटेपछि अलि सुख आनन्द हुन्थ्यो होला भन्नु भइरह।
हुन्छ, हामी पनि खोज्ने प्रयास गर्नेछौँ। हस्।
धन्यवाद।